श्री 5बाट सन्देश लेखायो नि त त्यो हजुर?
हो, श्री 5बाट।
सन्देश आउँथ्यो नै है?
संवाद सचिवालय, त्यति बेलाको संवाद सचिवालयबाट एक किसिमले धम्कीपूर्ण मेसेज आउँथ्यो भनौँ न। 8 कक्षामा पढ्ने बेला मैले के थाहा पाएँ भने उहाँ पत्रकार पनि हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो के हो पत्रकार भनेर, यो पत्रकारको त्यो पास देखाउनु भयो। यद्यपि उहाँ शिक्षक पनि हुनुहुन्थ्यो, पास देखाएपछि शिक्षक चाहिँ शिक्षकको लिमिटेसन यो मात्रै छ, यो पत्रकारको अर्को कार्डको नि भाइ स्टाइल क्या उहाँको अर्को यो पासको चाहिँ यो प्रेस परिचय पत्रको महत्त्व चाहिँ त्यति बेला राजा, तिमी राजासँग भेट्छौ कि होइन, यहाँ चरीकोटमा आएका मन्त्रीसँग भेट्छौ कि, यहाँ त्यति बेला सिडिओ नै राजा हुन्थ्यो नि त्यहाँ जिल्लाको त, सिडिओलाई त यो पास लिएर गएपछि नामले पुग्छ, अनि भेट्ने मात्रै होइन, नयाँ नयाँ कुरो लेख्न सकिन्छ, तिमीलाई लागेको सिर्जना चाहिँ छाप्न सकिन्छ र तिमी चिनिन्छौ संसारभर भन्नुभएको थियो। त्यो मलाई पहिलो छाप चाहिँ त्यो हो। पहिलो चाहिँ ओहो पत्रकारिता, पत्रकार मान्छेलाई हुन्छ नि त सानामा त अरू अरू नै भन्न, त्यति बेला त चाहिँ तिमीलाई तपाईँलाई पनि त्यस्तै पऱ्यो होला होइन, के अरे डक्टर इन्जिनियर के के बन्ने भन्ने बुवा आमाले भने हुन्छ, तर मेरो मनमा चाहिँ कता कता पत्रकार चाहिँ ठुलै पेसा रहेछ भन्ने चाहिँ त्यो 8 कक्षा पढ्दाखेरि लागेको हो। उहाँले सप्रसङ्ग व्याख्या गर्नु। पछि मलाई आफ्नै पनि अध्ययनमा रुचि, मेरा दाईहरूले, म 5 जना दाजुभाइमा कान्छो हो, अनि खास गरी ठुलो दाईले चाहिँ पत्र पत्रिकाहरू खुब पढ्नुहुन्थ्यो। त्यो लोकसेवाको तयारी गर्न होस् या उहाँको रुचि होस्, अर्जुन बस्नेत हो उहाँ, उहाँले र अरू मेरा दाईहरूले पनि पत्रिका खुब पढ्नुहुन्थ्यो। म पढ्थेँ, सित्तैमा पढ्न पाइन्थ्यो क्या, उहाँहरूले किन्नुहुन्थ्यो अनि म पढ्थेँ। त्यहाँ चाहिँ किताब पढे भन्दा फरक खालका प्रसङ्ग पाइन्थ्यो। किताब पढ्दा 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 अल्छी लाग्थ्यो नि त, कति पढ्ने। अनि पत्र पत्रिकामा चाहिँ त्यति बेला आउने पत्र पत्रिका राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै, अनि त्यहाँ चाहिँ फरक खालका ज्ञान गुणका कुरा पाइन्थ्यो क्या। यतातिर सरले त्यो भनिरहनु भएको बुझ्नुहोस् है, एकातिर सरले त्यस्तो भनिरहनु भएको। त्यही बेला म चाहिँ घरमा त्यो किताबमा चाहिँ अल्छी नै लाग्थ्यो, ढाँट्न हुँदैन होइन, कति पढ्ने भन्ने जस्तो लाग्थ्यो। अनि अरू कुरामा चाहिँ इन्ट्रेस्ट लाग्थ्यो। मैले सानामा धेरै काम गरेको छु। म मध्यम किसान वर्ग परिवारमा हुर्केको, खेती पनि गर्नु पर्थ्यो, घरको काम सबै गर्नु पर्थ्यो, चाहिँ गाई बाख्रा हेर्न जानु पर्थ्यो वन जङ्गलमा, पत्रिका बोकेर जान्थेँ। अनि पढ्ने फुर्सद हुन्थ्यो नि त, त्यति बेला मजाले पढ्थेँ। अनि यसले चाहिँ मलाई रुचि यही पेसातिर भयो। र सँगसँगै के भयो भने म इन्ट्रेस्टिङ, त्यसपछि एसएलसी दिएर काठमाडौँ आएँ। त्योभन्दा अगाडि पनि म एकचोटि बुवा यहाँ आर्मीमा हुनुहुन्थ्यो, बुवा आर्मीमा आएको बेला 6 कक्षा, बुवा काठमाडौँमा हुन्जेल चाहिँ 6 कक्षा मैले पदम दाई स्कुलमा पढेको, जम्मा एउटा कक्षा काठमाडौँ। त्यसपछि पढ्न मन थियो, बुवा रिटायर भइहाल्नु, त्यसपछि गाउँमा फर्किनु हो, त्यसपछि ब्याक टु के भने जस्तो म पनि चरीकोटको विष्णुटोल भन्ने गाउँमा गइहालेँ। त्यसपछि त 6 कक्षामा म गाउँकै स्कुलमा पढेँ। जब म फेरि काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि मलाई त्यो पत्रकारिताप्रतिको रुचिले एकदमै गजगजायो। मलाई पढ्नको लागि समस्या थिएन काठमाडौँ बसेर पढ्नलाई। बुवाले भन्नुहुन्थ्यो, दाईहरूले भन्नुहुन्थ्यो, आरामले पढ भन्नुहुन्थ्यो। तर मैले कलेज चाहिँ कानुन सुरु भयो। त्यति बेला विभिन्न कारणले मैले चाहिँ पत्रकारिता विषयमा त्यहाँ पढ्ने त्यति मेसो मिलेन। कानुन पढ्दै मैले पत्रकारिताभित्र चाहिँ अब कसरी छिर्ने भनेपछि अनि मैले त्यति बेला छलफल साप्ताहिकको गोपाल थपलिया उहाँ दोलखाकै हुनुहुन्थ्यो, उहाँ कहाँ गएपछि सिक्दै काम गर्दै सिक्दै क्या, लर्निङ बाई डुइङ भन्छ नि, काम गर्दै सिक्दै गर्ने क्रममा छलफल छिरेको थिएँ। र त्यही सन्दर्भमा त्यति बेला मैले यहाँ लुकाउनु हुँदैन, मैले पत्रिका बेचेँ पनि। किन इन्ट्रेस्टिङ छ त्यो कुरो, किन बेचेँ भने बेच्दा सित्तैमा पढ्नु पाइन्थ्यो कि।
कुन पत्रिका बेच्नु हो?
त्यति बेला कान्तिपुर आइसकेको थियो।
कान्तिपुर बेच्नु 20 वर्ष कान्तिपुरमा काम गरेर व्यक्ति पहिला सुरु कान्तिपुर बेच्नु भयो।
बेच्थेँ, इतिहास छ।
20 वर्ष हो नि कान्तिपुरमा तानतुन गरेर 20 वर्ष।
20 वर्ष म कान्तिपुरबाट 20 वर्ष काम गरेर हालसालै नै भनौँ न, 4-5 वर्ष भए पनि हालसालै निस्केको हो।
कति पर्थ्यो कान्तिपुर सुरुमा आउँदाखेरि? 5 रुपियाँ? 5 रुपियाँसम्म थियो कि?
5 रुपियाँ हो, 5 रुपियाँ हो।
5 रुपियाँ थियो। कहाँ कहाँ बेच्नुभयो?
होइन, त्यो यो निश्चित ठाउँ हुन्थ्यो, बेचेको हो।
ठाउँमा बेचेको। वा,
भनेको त्यो रहरले के पढ्न पाइन्थ्यो, अरू अरू पत्रिका पनि पढ्न पाइन्थ्यो, एउटा स्पटमा बसेर बेचिन्थ्यो अनि मजाले पढ्न पाइन्थ्यो।
पढ्न पाइन्थ्यो।
किन्न त सकिँदैन थियो, हेर्नु सबै पत्रिका किन्न त सकिँदैन थियो नि। अनि त्यति रमाइलोले, त्यति रस थियो क्या पत्रकारिताप्रति। त्यसले चाहिँ क्रमशः मलाई यो पेसाप्रति लगाम बढाउँदै गयो, त्यसले आजसम्म यहाँसम्म आएको हो।
वा, यो मेरो आँखा एकदमै कमजोर भइसक्यो, मेरो चस्मा तल छ।
होइन,
म दाइलाई नै, ए म सरलाई नै दुःख दिन्छु।
7 फागुन 2049 हो पहिलो अङ्क हो यो।
2049को होइन यो
पहिलो यो 49को भयो, त्यो चाहिँ अलि योभन्दा अलि पछिको कुरा हो मैले भने चाहिँ।
कान्तिपुरको? ए अलि पछिको कुरा होइन।
यो चाहिँ मैले भने चाहिँ 52 सालतिरको कुरा हो।
ए यसलाई होल्ड गर एकछिन, यसलाई यतिकै राख्नु ल। श्री 5बाट सन्देश लेखायो नि त त्यो हजुर?
हो, श्री 5बाट
सन्देश आउँथ्यो नै है एक हिसाबले भन्नुपर्दाखेरि, फ्रन्ट पेजमै सबसे अगाडि नै छापिनु पर्थ्यो नि होइन?
सन्देश आउँथ्यो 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 आउँथ्यो। त्यो चाहिँ किनभने अगाडि नै छाप्नु पर्थ्यो।
सबसे अगाडि नै छापिनु पर्थ्यो क्यारे।
केही गरी दोस्रो पेज अरू पेजमा गयो या छापेन भने संवाद सचिवालय, त्यति बेलाको संवाद सचिवालयबाट एक किसिमले धम्कीपूर्ण मेसेज आउँथ्यो भनौँ न, खै त स्थान दिएको मौसुफलाई भन्ने त भइहाल्थ्यो, स्वाभाविक हो, त्यति बेलाको उसमा आउँथ्यो।
प्रेस एडभाइजरी भनेर 24 साल भनेपछि 1967मा प्रेस एडभाइजरी भनेर चाहिँ स्थापना भयो। प्रेस एडभाइजरी काउन्सिल भनेर चाहिँ 27 सालमा, त्यो भने 1970 एडीमा। प्रेस काउन्सिल नेपाल भनेर पनि 27 सालमै 1970मा स्थापना भयो। स्थापनाकालका दिनहरू कस्ता थिए? अब यसो हजुरले इतिहास पल्टाएर I'm sure होइन, काउन्सिल पुगिसकेपछि हजुरले पनि डिटेलमै हेर्नुभयो होइन?
होइन, संस्थापकको विषयमा त विशेषाङ्कै निकालियो नि हाम्रो त्यहाँ नियमित प्रकाशनमा। सुरेन्द्र बहादुर बस्नेत, संयोगले बस्नेतै हुनुहुन्थ्यो, उहाँ संस्थापक अध्यक्ष। उहाँको विषयमा विशेषाङ्कै निकाल्ने क्रममा धेरै कुराहरू थाहा भयो।
अलिकति पृष्ठभूमि बाँधौँ न प्रेस काउन्सिलको।
हुन चाहिँ त्यति बेला किन प्रेस काउन्सिल गठन भयो भन्दाखेरि दुई थरी धार छ। पहिलो मिडियालाई व्यवस्थित गर्न, त्यति बेला मिडिया भनेको अभियसली थाहा पाइहाल्नुभयो पत्र पत्रिकालाई हो, त्यो पनि मिसन पत्रकारितामा अगाडि बढेका साप्ताहिक धेरै जो तत्कालीन शासनको विपक्षमा होइन, जनताको पक्षमा भनौँ न चाहिँ प्रस्तुतिहरू, समाचार सामग्रीहरू आउँथे, राख्थे। तिनलाई नियमन अथवा के भन्ने मिलाएर बुझौँ होइन, त्यसलाई चाहिँ नियमन गर्नको लागि स्थापना गरिएको हो एउटा धारको कुरो। अर्को धार चाहिँ सरकारले हस्तक्षेप गर्नु हुँदैन मिडियालाई। त्यति बेलाका पत्र पत्रिकालाई सिधै अञ्चलाधीशले, सिडिओले, सचिवले या दरबारले या कसैले, कहिलेकाहीँ त प्रहरीले पनि, इलाका प्रहरीले पनि थर्काइदिने क्या, इन्सपेक्टरले पनि, यहाँ आउनुहोस्, के लेखायो, माथिबाट हुकुम भएको छ भन्ने भयो कि त हुकुम होस् कि नहोस्, जे भन्दै नि भयो।
जे भन्दा नि भयो।
यो गलत प्रवृत्ति रहिरहेको हुनाले कम्तीमा एउटा एम्बुसमेन्टको रूपमा होइन प्रेस काउन्सिल भयो भने त्यसको सुनवाई, मिडियाबाट भएका गल्तीका सुनवाई र कारवाही गर्नु परेदेखि कोड अफ इथिक्समा राख्नको लागि यो चाहिन्छ भनेर गुड फेथमा स्थापना भएको र सुरेन्द्र बहादुर बस्नेत अध्यक्ष हुनुभएको थियो पहिला। यही क्रममा आजसम्म चलिरहेछ। 48 सालमा चाहिँ ऐन आयो, प्रेस काउन्सिल ऐन 2048, त्यही ऐन अन्तर्गत अहिले पनि चलिरहेको छ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.